मानौँ है, कसरी गर्ने? अब काठमाडौँको कुरा गरौँ। म दार्चुलादेखि काठमाडौँमा 10,000 रुमको भाडा दिन्छु है, 10,000 रुमको भाडा दिन्छु। 10,000 मेरो खानामा हुन्छ, मेरो कमाइ 17,000 छ मानौँ है। कसरी गर्ने? भोलि म बिहे गर्ला, मेरो छोराछोरी होला, मेरो छोराछोरीले कसरी अगाडि बढाउने? कि मेरो आफ्नै पेटलाई भइरहेको छैन क्या। 20,000 कमाउँछु, 17,000 के अरे 17,000 आम्दानी छ, 20,000 खर्च आउँछ भनेपछि त्यो त एकदम मनै रुनी है। साँझ राति काम गर्ने के गर्ने, दिउँसो गर्ने के गर्ने, काम गरौँ कसरी गर्ने, माहौलै छैन होइन। 10,000 12,000 म अहिले काठमाडौँ बसेको 5 वर्ष लगभग हुन लाग्यो होइन। 5 वर्षमा आफ्नो पेट भात, मैले भात खाएको छु, म भोको छैन, तर घर परिवारको आश होइन, छोरा काठमाडौँमा छ, ए आश त हुन्छ नि त होइन। अर्को महिना, अर्को महिना, अर्को महिना। अब खाडी जानलाई प्लेनको टिकट सस्तो छ, यहाँदेखि धनगढी जान महँगो छ। के गर्ने, घर जाने कि दुबई मलेसिया जाने है? त्यो बारेमा।
अब यहीँ नेपालमा पनि भनौँ, त्यो भौतिक पूर्वाधारको विकास।
ओके, यी भाइका पीडा सुन्नुभयो। साँच्चै नै सुदन गुरुङसँग यति ठुलो पावर छ भन्ने कुरा चाहिँ कसैलाई पनि थाहा नहुन सक्छ कि सुदन गुरुङलाई यी जेनजी अर्का भाइले कति दुःख पोखिरहेका छन्, नेपालमा कति पीडा छ, जसले आफ्नो जागिर गरेर आफ्नो पेट मात्र पाल्न सक्छ। अनि यी भ्रष्टाचारी नेताहरूले नेपालमा जागिर गरेर अरबौंका महल कसरी बनाउँछन्? इमेजिन गर्नुहोस् त। यी भ्रष्टाचारी नेताका झोलेहरूले कहिले बुझेका छन् यी कुराहरू? यी गरिबका यी दुःख वेदनाहरू कहिले बुझेका छन्? यी भ्रष्टाचारीका झोलेहरूलाई 500 हजार र बाइकमा पेट्रोल हाल्दै भयो होइन त? अनि त्यसपछि भ्या भ्या गर्दै जय जयकार गर्दै हिँडिरहेका हुन्छन्। भ्रष्टाचारी जुन झोलेहरू छ, कान खोलेर सुन अनि यो भाइको पीडा बुझ, मर्का बुझ। यस्ता यो देखिने एक दुईजना मात्रै पात्र हुन्, यस्ता त सयौँ हजारौँ लाखौँमा छन् कि आफ्नो गाउँघरमा किन मान्छेहरू बस्न बाध्य छैनन् भने पैसा खेलाउन पाउँदैनन्, सहर पस्छन्, सहर पसेपछि जागिर गर्दाखेरि आफूलाई खाना मात्र पुग्छ, घरमा के पैसा पठाउने? देशको हालत यो छ। अनि देशलाई हामीले।